राजनीतिक रूपमा, सामाजिक रूपमा कुनै न कुनै रूपमा सचेत भएर राष्ट्र निर्माणमा अनि ईश्वरको राज्य, धार्मिकताको राज्य, मानवता, मानिस जातिको हित कल्याण, समाजमा शान्ति सुव्यवस्था, यी सबै कुरा गर्नको निम्ति, एकअर्कालाई उत्साह दिनको निम्ति, उत्साह लिनको निम्ति, असल कुरा सेयर गर्न, आदान प्रदान गर्नको निम्ति नै गठन भएको हो। हामी नामबाटै थाहा गर्दछौँ। यो ISMF का उपाध्यक्षज्यू पास्टर रवि गिरीज्यू, महासचिव पास्टर धनुषे दिनेन्द्र धनुषज्यू, अनि सञ्चालिका सिस्टर लिडिया, अनि हामीलाई वर्षिप आराधनामा डराउनु हुने सिस्टर विमला मुन्ज्यू, अनि हाम्रो बुद्धि बहिनी, सबै मित्रहरूमा त्यसै गरिकन म देखिराखेको छु विभिन्न क्षेत्रमा यहाँ कलाकारी आउनुहुन्छ, दिग्गज व्यक्तिहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, अनि विभिन्न सङ्गठनबाट अनि पदाधिकारी आउनुहुन्छ। त्यसै गरिकन जनजागरण पार्टी नेपालका केन्द्रीय स्थायी कमिटी सदस्यहरू र महासचिवज्यू स्वयं पनि आउनुहुन्छ। यहाँहरू सबैजनालाई म आफै पनि एक इसाई आस्थामा एउटा धार्मिक र धार्मिकताको राज्य ईश्वरमा विश्वास गर्ने व्यक्ति भएको नाताले साथसाथै अधिकार कर्म कुरो गरिरहँदा सञ्चार माध्यमद्वारा, लेखनद्वारा, बोलेर, युट्युबद्वारा लेखेर, इङ्ग्लिस भन्नाले म्यागजिन सञ्चालन गरेर कसरी हुन्छ नागरिक हकको पक्षमा, स्वतन्त्रताको पक्षमा, अब कसैको डर त्रास दासत्वको हामीमाथि अरू कोही राजा महाराजा राजा राणा कोही सनकी शासन खोजेर होइन, तर हामी हरेक नागरिकले सम्प्रभु भएर बाँच्नुपर्छ। यो अभियानलाई अगाडि बढाउन मिडिया एडभोकेसी गर्दै गरेका व्यक्तिको रूपमा र विगत 2 वर्ष अगाडिबाट जनजागरण पार्टी नेपालको केन्द्रीय सदस्य र प्रवक्ताको रूपमा यहाँहरू सबैजनालाई म विदुर अधिकारीको तर्फबाट हार्दिक अभिवादन, शुभ प्रभात, गुड मर्निङ, जय मसीह, सलोम। हाम्रो पार्टीको अभिवादन पनि सलोम छ र यो सलोम अभिवादन चाहिँ विभिन्न आस्था धर्म मतका व्यक्तिहरू पनि चलाउने गरेका छन्। विभिन्न पेसागत सङ्घ सङ्गठनमा हामी देख्छौँ सलाम, सलोम होइन, सलामत, सही रूपमा, साँचो शान्तिमा, मिलापमा, क्षमामा, भित्रबाटको परिपूर्णतामा, ईश्वरसँगको मिलाप, आफैसँगको शान्ति, एकअर्कासँगको मिलाप र शान्ति, यी कुराहरूलाई यो शब्दले जनाउँछ। यो बुझेर हामीले यो जानेरै र प्रिय पनि लागेर यो शब्द हामीले चलाइआएका छौँ, ताकि सबै समुदाय, सबै धर्म, सबै मत, सबैको लागि यो चाहिँ ग्रहणयोग्य बन्न पनि सकोस्, त्यो हाम्रो चाहना छ। र आज मलाई दिनुभएको टपिक छ कि सामाजिक सञ्जाल अनि मिडियाकर्मीहरूको भूमिका सामाजिक सञ्जालमा अथवा सामाजिक सञ्जाल हामी किन प्रयोग गर्छौँ त हामी प्रसङ्गमा जोड्न चाहन्छु, किनकि यसको सुरुवात चाहिँ, यो कथाको सुरुवात चाहिँ सृष्टिबाटै हुँदछ, बुक अफ जेनेसिसबाटै हुँदछ, सृष्टिको पुस्तकबाटै हुँदछ, उत्पत्तिबाटै हुँदछ। मानिस चाहिँ एक्लो रहन असल छैन, होइन, एक्लो रहन सक्दैन। मानिसले आफूलाई सुहाउँदो सहयोगी खोज्छ हरेक रूपमा, पारिवारिक रूपमा, सेवा सङ्गतिको रूपमा, आफ्नो कुरा सुन्न सुनाउने रूपमा, हरेक कुनै पनि अभियान गर्न, कर्म गर्न, पेसा, व्यवसाय, शिक्षा, स्वास्थ्य, हरेक कुरामा मानिसलाई एउटा समुदायको, परिवारको, त्यसपछि समुदायको, त्यसपछि विभिन्न दल, सङ्गठन, फेलोसिप, सबै कुराको, होइन, अन्त्यमा एउटा राज्यको पनि आवश्यकता पर्दो रहेछ। मानिस चाहिँ जहिले पनि एक्लै रहन, एक्लासमा, एकान्तमा, गुफामा रहन होइन, तर वृद्धि हुन, परिवार रचाउन, बसाउन, सङ्गतमा रहन, फेलोसिपमा रहन, आदान प्रदानमा रहन सृष्टि गरिएको प्राणी हो। त्यस कारण जुन नाम दिनुभएको छ, वास्तवमा यो नामले झट्ट हामीले सुन्दाखेरिमा ठुलो कुरो दाबी गरे जस्तो लाग्छ है। International social media fellowship, social media भनेको छ जो त त्यसै अन्तर्राष्ट्रिय भइहाल्छ होइन, कुनै सीमा नै छैन। कुनै कुनै कम्युनिस्ट र धार्मिक अतिवादी कठमल्लावादी राष्ट्रमा भन्दा बाहेकै फेरि विश्वको तपाईँलाई यहाँ थाहा रहिरहेको यो कुरो अत्यन्तै महत्त्वपूर्ण छ। अहिले पनि विश्वको लगभग आधा जनसङ्ख्या आफ्नो इच्छाले फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम चलाउन, प्रयोग गर्न, आफ्नो कुरा सुन्न सुनाउन, राजनीतिक दलको, नेताहरूको, सरकारको, राष्ट्रपतिको, राजाको, सेनापतिको, अदालतको बारेमा टिक्का टिप्पणी गर्न पाउन सक्ने अवस्था अहिले पनि छैन। तर हामीले यो स्वतन्त्रता प्रयोग गर्न पाइराखेका छौँ। यद्यपि मानिस चाहिँ स्वतन्त्र बन्न, कसैको दास बन्न होइन, तर यसरी सङ्गतिमा रहन, कम्युनियनमा रहन, फेलोसिपमा रहन। हामी त्यतिको टल्ल परेर त बस्दैनौँ होइन। फेलोसिप गर्दाखेरि के गर्छौँ त? केही कुरा बोल्छौँ, सुन्छौँ, सुनाउँछौँ। यसको निम्ति सृष्टि गरिएको। तर मानव चरित्रको, मानिस सृष्टि गर्नुको जुन नियत छ, उद्देश्य छ, त्यसको विरुद्धमा, मानिसको स्वभावको आवश्यकता खाँचोको विरुद्धमा अहिले पनि विश्वमा ड्राकोनियन लहरू छन्, भेरी भेरी रेस्ट्रिक्टिभ लहरू छन्। मानिसलाई नियमन गर्ने, नियन्त्रित गर्ने कानुनहरू कडा रूपमा विश्वमा धेरै ठाउँमा अहिले पनि छन्। हामी त्यस्तो राज्य, त्यस्तो राष्ट्र, त्यस्तो समाज नबनौँ, बन्नु नपरोस्। फेरि हामीलाई पिँजडाको सुगा बन्न स्वीकार्य छैन। यसै कारणले पनि यस्ता सञ्जालहरूको, सङ्गतिहरूको, इन्टरनेसनल सोसल मिडिया फेलोसिप जस्ता सङ्गतिहरूको सञ्जालको टड्कारो खाँचो छ, महत्त्व छ, उपयुक्तता छ। यो चाहिँ यतिकै हाम्रो समय खेर फाल्न, चिया कफी गफ पिउन मात्रै वास्तवमा घरबाट एकछिन श्रीमानबाट, श्रीमतीबाट, घरको होइन कचकचबाट, चर्चको, मठको, मन्दिरको विभिन्न कचकचबाट होइन भागौँ, फ्रेस हौँ भनेको लागि मात्रै वास्तवमा होइन। यो हाम्रो बेसिक मानवीय आधारभूत आवश्यकता, हाम्रो विचार, आस्था, अभिव्यक्तिको आवश्यकता, त्यो स्वतन्त्रता, त्यो अधिकारको सम्वर्धनको निम्ति, प्रवर्धनको निम्ति पनि यस्ता फेलोसिपहरू अत्यन्तै आवश्यक छन्। यो पनि यहाँको माझमा सुरुमा राख्न चाहन्छु। अब सञ्चारकर्मी, मिडियाकर्मी, कवि, लेखक, कलाकार, विश्लेषक, उद्घोषक, होइन, प्रोड्युसर, उत्पादक, हामी जति छौँ, अभियन्ताहरू छौँ, हामी सबैको जिम्मेवारी के त? हाम्रा कलाकृतिको माध्यमद्वारा, सञ्चार माध्यमद्वारा, हाम्रा क्षमताका अभिव्यक्तिका माध्यमद्वारा, कलमद्वारा हाम्रो जिम्मेवारी के त? हामी सबैलाई थाहा छ। फेरि पनि छोटो रूपमा राख्न चाहन्छु, हामीलाई जीवन नै बोल्न, हामीलाई शान्ति नै बोल्न, हामीलाई सहअस्तित्व, सद्भाव नै बोल्न। तिमीहरू एकसाथ भेला आउँदा कुनै उत्साह होला, प्रेरणा होला, आत्मिक गान होला, भजन होला, के नयाँ दर्शन प्रकाश होला, कसरी एकअर्कालाई उत्साह दिने, यिनै कुराका विचार गर। एकसाथ भेला आउन नछोडाउन भनिएको पनि छ पवित्र धर्मशास्त्रमा। र एकसाथ भेला आउँदा कसरी एकअर्कालाई निल्ने, टोक्ने, चिथोर्ने, निरुत्साहित गर्ने, होइन, आफ्नै घरबाट खाना ल्याएर खाएर छिटो खाइहाल्ने, अर्को भोको होस् कि नहोस् वास्ता नगर्ने, त्यो गर्न होइन। तर कसरी एकअर्कालाई पवित्र प्रेममा, असल कर्ममा जोसिलो तुल्याउन, उत्साह दिन, एकअर्कालाई तिखार्न, लाग्गा बनाउन, होइन, वेट भन्छ इङ्ग्लिसमा है, के भन्छ यसलाई, मानिसले मानिसलाई उद्याउँछ। ओहो, उसले यति राम्रो काम गर्दैछ, म पनि सिक्नु पर्यो, पनि आओस्, तुलना पनि आओस्, तर के को लागि? असल काममा जोसिलो बन्न हामीलाई आज्ञा पनि गरिएको छ, प्रोत्साहन पनि दिएको छ। एकसाथ भेला आउन नछोड पनि भन्ने कुराले फेलोसिपको महत्त्व छ। आज हामी यस्ता व्यक्तिहरूको समाजमा दुई चार शब्द बोल्न, चार वाक्य लेख्न, पाँच पैसा कमाउन, विश्व भ्रमण गर्न, हेर्न देख्न सुन्न सक्ने, मानिसलाई भ्रमण गराउने, हेर्न देख्न सुनाउन सक्ने युट्युब मिडियाको माध्यमद्वारा यस्ता व्यक्तिको जिम्मेवारी भनेको मैले सुरुमा भने चाहिँ जीवन नै बोल्नको निम्ति हो, मृत्यु बोल्नको निम्ति होइन। समाजमा शान्ति, सद्भाव र विकास समृद्धिको निम्ति हो, सद्भावको निम्ति हो। अभावका कुराहरू, बेमेलका कुराहरू खतम भयो, बर्बाद भयो, सिद्धियो, लियो, होइन, कसैले सक्यो अब फलानु जात, फलानु धर्म, फलानु भाषा, नाक चुच्चे, नाक फेप्चे, कालो छ, गोरो छ, तराई मधेस, यो गर्यो त्यो भन्नुको निम्ति होइन। तर हामी जति छौँ विविधतामा रहँदा रहँदै आफ्नो मत आस्था अनुसार, आफ्नो भाषा, जाति, धर्म, संस्कृति अनुसार, भौगोलिक विशेषता अनुसार रहँदा रहँदै पनि हामी विश्व मानव समुदायका सदस्य हौँ। प्रथमत हामी एकै सृष्टिकर्ता ईश्वरका सन्तान हौँ। त्यसपछि हामी कुनै एउटा अमुक राष्ट्रका देशका नागरिक पनि हौँ, त्यो देशका बासिन्दा पनि हौँ। प्राथमिक रूपमा हामी चाहिँ ईश्वरका सन्तान र मानव जाति हौँ, एउटै हौँ भन्ने कुरा ध्यान राख्दै हामीलाई जहिले पनि असल कुरा प्रचार गर्न, प्रसार गर्न, प्रोत्साहन गर्नको निम्ति नै पहिलो बलावट छ, पहिलो कलिम छ, पहिलो हाम्रो धर्म त्यो हो, हाम्रो कर्म त्यो हो, सञ्चार कर्म, अभियान कर्मको मर्म त्यो हो। यो म राख्न चाहन्छु। त्यो भयो हामीले गर्नुपर्ने कुरा। सकारात्मकतामा अर्को एउटा काम पनि छ, त हामीले अलिकति नकारात्मकतामा गर्नुपर्ने हुन्छ, नमिठो हुन्छ, तितो हुन्छ। यसले पोलेमिक्स, यसले डायलेक्टिक्स, यसले द्वन्द्व अलिकति, यसले कति भाष्यलाई हामी चिर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अन्यायको, त्यो भनेको बहिष्करणको, त्यो भनेको अत्याचारको, छुवाछुतको, थिचोमिचोको। कुनै पनि व्यक्ति अमुक जातिमा, भाषामा, धर्म, लिङ्गको रूपमा, एउटा वर्णको रूपमा, भौगोलिक क्षेत्रमा जन्मेकै आधारमा त्यो चाहिँ लेस देन ह्युमन, त्यो मानिसभन्दा कम हो, त्यो पशु प्राणीभन्दा अझै कमजोर हो, अथवा त्यो चाहिँ नेपाली एउटा राष्ट्रियवादीभन्दा अलिक कम राष्ट्रवादी हो, त्यो विधर्मी हो, त्यो विदेशी हो, त्यो पराया हो, त्यो अरू कसैको होला अथवा हो। यो तरिकाले जुन प्रकारको भाष्य छ अन्यायको, अत्याचारको, विभेदको, सीमान्तकरणको, अल्पीकरणको, दबाउने जुन भाष्य छ त्यसको विरुद्धमा त्यो जहिले पनि बहुमतमा हुन्छ, त्यो संस्थापन पक्षको, त्यो इस्टाब्लिसमेन्टको पक्षमा हुन्छ। त्यसको विरुद्धमा कवि, कलाकार, लेखक, कार्टुनिस्ट, सञ्चारकर्मी, अधिकारकर्मी, अभियन्ता सबैको दायित्व हुन्छ जहिले पनि त्यसको विरुद्धमा, त्यस्ता कुराको विरुद्धमा लेख्ने, बोल्ने र आवाज उनीहरूको पक्षमा, कमजोरहरूको पक्षमा, त्यस्ताहरूको पक्षमा बोल्न जो आफ्नो कुरा आफै राख्न, बोल्न, लेख्न, आफ्नो मुद्दामा आफै बहस प्रवेश गर्न सक्दैनन्, त्यस्ताहरूको पक्षमा बोल्नु पनि तपाईँ हामीको कवि कलाकारहरूको, सञ्चारकर्मीहरूको, अभियन्ताहरूको दायित्व हो। यो पनि यहाँलाई म स्मरण गराउन चाहन्छु। एउटा अत्यन्तै सकारात्मक छ, यो पनि त्यत्तिकै सकारात्मक हो, तर यसमा कहिलेकाहीँ दुःख, पीडा, झन्झट, मुद्दा मामिला अनेक कुरा हुन सक्छन्। आफ्ना विचार, आस्था अभिव्यक्ति गर्दै गर्दा कार्टुन लेखेको भरमा, सरकारको आलोचना गरेको भरमा, न्यायालयमा भएका भ्रष्टता, न्यायाधीशका भ्रष्ट क्रियाकलापको आलोचना गरेको भरमा अदालतको अवहेलना भयो, राष्ट्रपतिको मान मर्यादामा आँच पुग्यो भन्ने बहाना बनाएर संस्थापन पक्षले तपाईँले कारवाही गर्ने दुस्साहस पनि गर्न सक्छ। त्यसको विरुद्धमा पनि बोल्नु चाहिँ जागरुक नागरिक समुदायको कर्तव्य बन्दछ। तेस्रो कर्तव्य म राख्न चाहन्छु। यी दुईटा कुराले यस्ता कुरा भइराखेका छन्, त्यसमा अझै असल कुरा थप्ने, त्यसमा खराब कुरा नियन्त्रण गर्ने काम गर्छ। तर अझै एउटा कुरा त्यहाँ अपुग भइराखेको हुन्छ, किनकि नागरिक समाज भनेको यस्ता सङ्घ सङ्गठन फेलोसिप भनेका एक प्रकारले अनौपचारिक, स्वायत्त स्फूर्त, अनौपचारिक, कुनै एउटा प्राविधिक, कानुनी, एउटा राज्य संयन्त्रबाट मान्यता प्राप्त, त्यो रूपमा अख्तियार प्राप्त, एउटा पहिचान, आइडेन्टिटी रिकग्निसन प्राप्त भएका यी फेलोसिपहरू, अभियानहरू हुँदैनन्। त्यसको निम्ति कहिलेकाहीँ हामीले त्यस्ता, खास गरी त्यस्ता राज्यहरूमा, त्यस्ता राष्ट्रहरूमा, त्यस्ता भौगोलिक क्षेत्रहरूमा एउटा सङ्गठित रूपमा पनि, ताकि हामी आज हामी देखिरहेका छौँ एकजना धर्मगुरु केशवराज आचार्यज्यू, उहाँले आफ्नो आस्था अनुसार रोग बिमारी कोरोनाको विरुद्धमा, त्यो पनि चाइनामा हुँदै गर्दा यहाँ नेपाल आउनुभन्दा एक डेढ महिना अगाडि प्रार्थना गरेको भिडियोलाई ब्याकडेटको जस्तो बनाएर काटछाँट गरेर नेपालमै कोरोना आउँदा पनि कोरोनाको विरुद्धमा प्रार्थना गर्दा निको हुन्छ, मान्नु पर्दैन, केही बार्नु पर्दैन, मास्क लाउनु पर्दैन भन्ने तरिकाले उकासो मान्छेलाई भन्ने नभएको भाष्य प्रयोग गरेर उहाँलाई अस्तिको दिन मात्र, हिजो मात्रै खबर आएको छ, 2 वर्ष जेल सजाय, डोल्पाको अदालतले होला होइन, 2 वर्ष जेल सजाय 20,000 रुपियाँको कैद, 2 वर्ष जेल कैद सजाय 20,000 रुपियाँको जरिमानाको निर्णय आएको छ। किन यस्तो भयो? उहाँले कुनै अपराध गर्नु भएर, झुटो फैलाउनु भएर होइन, तर किनकि संस्थापन पक्षले, राज्य पक्षले, अदालत पक्षले शुद्ध पनि न्याय जो चाहिँ मानिसको रूप रङ हेरेर न्याय गर्ने होइन, तर सही के हो त्यो कुरा सुनेर न्याय गर्नुपर्नेमा त्यो पनि आज फसेको छ, त्यो पनि एक प्रकारको पूर्वाग्रहमा फसेको छ। हामी कुरा बोल्न लजाउँदैनौँ, धकाउँदैनौँ, केही फरक पर्दैन। उहाँलाई अन्यायपूर्वक यसरी सजाय दिएको अवस्था छ, दुःख दिएको अवस्था छ। एउटै प्रकृतिका मुद्दा, एउटै मुद्दा दुईटा तिनवटा ठाउँबाट लगाइरहेको अवस्था छ। कास्कीमा अझै बाँकी छ, डोल्पाले त्यो सुनायो। उहाँ छुटेर 2 वर्ष पछाडि आए पछाडि फेरि पनि उहाँलाई अर्को मुद्दा फसाउने साजिस हुनसक्छ। म यो कुरा किन गरेको भने हामी कहिलेकाहीँ यस्ता राज्यमा, राष्ट्रहरूमा, क्षेत्रहरूमा जहाँ नागरिकको सर्वोच्चता, आस्था, विचार विवेकको स्वतन्त्रता, समाज सङ्गठन, एनजिओ, आइएनजिओ यस्ता सङ्गतिहरू स्थापना गर्ने, खोल्ने, अगाडि बढ्ने क्लबहरू, पुस्तकालयहरू, शान्तिपूर्ण भेला हुने, र्याली गर्ने, आमसभा गर्ने, भाषण गर्ने, सुन्ने सुनाउने, वाचन गर्ने, कविता लेख्ने, कार्टुन गर्ने, आफ्नो कुरा सुन्ने सुनाउने, जुन जुन राष्ट्रहरूमा त्यो प्रकारको संस्कार भनौँ, त्यो प्रकारको संस्कृति भनौँ, मानव अधिकार र ईश्वरीय अधिकार र हाम्रो बोलावट मानिस को भन्ने कुरा पहिचान नभइसकेको अवस्थामा जोखिम हुनसक्छ। कुनै पनि बेलामा बहुमतको आधारमा मेजोरिटेरियन कल्चर भन्छ यसलाई, अथवा रिलिजियो एथनिक नेसनलिजम पनि भन्छ, धार्मिक सांस्कृतिक राष्ट्रवाद। एक प्रकारको अमुक जाति भाषा धर्मको व्यक्तिले अर्को जाति भाषा धर्मको व्यक्तिलाई चाहिँ पराया देखेर उसमाथि चाहिँ डर त्रासको भावले हेर्ने र उसलाई जहिले पनि जेल नेल कैद यातना, यसलाई नष्ट गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने त्यो प्रकारको सोच राख्ने खतरा भएको हुनाले हामी कहिलेकाहीँ सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ। यो पनि यहाँ तपाईँलाई सानो रूपमा अहिले राख्न चाहेँ र यसबारेमा बाँकी कुरा हामी बिस्तारै क्रमशः गर्दै जानेछौँ। र आज म अब दुईवटा मुद्दा मात्र म छुन चाहन्छु। हामीले बाइबल नामको एक पवित्र धर्मशास्त्रको पुस्तकको चर्चा गरिसकेका छौँ, जहाँ सुरुवातकै पुस्तकमा मानिसको सृष्टि चाहिँ के को निम्ति भएको थियो, ईश्वरसँगको सम्बन्धमा रहन, उहाँलाई आराधना गर्न, महिमा दिन, एकअर्कासँग सङ्गतिमा रहन, परिवार स्थापना गर्न, समाज रचाउन बसाउन, यो पृथ्वीलाई, विश्वलाई, सृष्टिलाई, प्राकृतिक जगतलाई मर्द सम्हार गर्दै त्यसलाई सञ्चालन गर्दै राज गर्न, अधिकार गर्न मानिस सृष्टि भएको थियो। तर भयो के भने मानिसमा अपराध अथवा पापको प्रवेश पछाडि एउटा शक्ति केन्द्र भेला गर्ने, त्यही नागरिकको, जनताको, नागरिकको करद्वारा, नागरिकले दिएको समय, रुपियाँ पैसा, श्रमदानद्वारा त्यो शासक चाहिँ बाँच्दै गर्न पुग्ने र त्यो शासक अवस्थामा सेवा गर्नको निम्ति, नागरिकका बिचका झैझगडा समाधान गर्नको निम्ति, न्याय कायम गर्नको निम्ति, धर्मीलाई पुरस्कृत गर्न र अधर्मी पापीलाई दण्ड गर्नको निम्ति थियो भन्ने कुरा बोलेर आफ्नै व्यक्तिगत निजी लाभमा, स्वार्थमा फस्दै गएको हुनाले विश्वमा हामी देख्छौँ संयुक्त राष्ट्रसङ्घ जस्ता सङ्घ संस्थाहरू विश्व शान्तिको निम्ति, त्यसै गरिकन मानव अधिकारका विषयमा घोषणा जस्ता घोषणापत्रहरू सबै राष्ट्रहरूले स्वीकार गर्न बाध्य भएका गर्नुपर्ने प्रकारका, अलिक पछाडि गएर अन्तर्राष्ट्रिय नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी, महिला हिंसा विभेदका विरुद्धका अभिसन्धिहरू, बालबालिकाका विरुद्धमा भएका हरेक प्रकारका यातना, बालश्रम जोखिम जस्ता कुराहरूका विरुद्धका अभिसन्धिहरू, श्रम सङ्गठन आयोगका अभिसन्धिहरू विभिन्न ल्याउनु पर्यो ताकि मानिस चाहिँ त्यो नियमद्वारा संयमित होस् र अन्य अत्याचार नहोस्, ठुलाले सानोलाई, बहुसङ्ख्यक अल्पसङ्ख्यकलाई अन्य अत्याचार नगरोस्। तर आज भयो के भने फेरि तिनै नियमलाई, तिनै संविधानलाई प्रयोग गरेर फेरि पनि बङ्ग्याएर, नियमलाई कानुनलाई बङ्ग्याएर अल्पसङ्ख्यकमाथि थिचोमिचो गर्ने काम भइराखेको छ। यसको विरुद्धमा रखवारी गर्नु, नागरिकका व्यक्तिको हक हितका बारेमा रखवारी गर्नु र सरकारी अथवा राज्य स्तरबाट, अदालती स्तरबाट, मेन लाइन अथवा मेन स्ट्रिमबाट, बहुसङ्ख्यकबाट हुने गरेका अन्यायका विरुद्धमा खबरदारी गर्नु आज ISMF अन्तर्राष्ट्रिय social media, international social media fellowship जस्ता फेलोसिपहरूको अर्को परम कर्तव्य बन्दै गएको छ। त्यस कारणले तपाईँहरूको यो सङ्गति, यो भेटघाटमा यस्ता कुराहरूमा बहस चलोस्, विचार विमर्श होस्, राजनीतिक रूपमा, कानुनी रूपमा, अधिकार कर्मका रूपमा, अन्तर्राष्ट्रिय जगतको मूल्यवानता के छ, हाम्रो देशले राष्ट्रको कुन कुरा साइन गरेर, हस्ताक्षर गरेर सिग्नेटरी भएर आएको छ र त्यसभित्र चाहिँ के कसो गरिराखेको छ, कसरी न्यायलाई कानुनलाई बङ्ग्याएर 9 सिंह 12 सिंह बनाएर सोझा साझा नागरिकलाई दमन गरिएको छ, जबकि व्यभिचारी, हत्यारा, बलात्कारी, राष्ट्रका करोडौँ अरबौँ भ्रष्टाचार गर्नेहरू, गोली हान्नेहरू, मान्छे जलाउनेहरू खुलमखुला राजनीति गरिरहेका छन्, अधिकार गरी बनिरहेका छन्, नागरिकलाई अनाहकमा जेल नेलको यातना गरिराखिएको छ। यसको विरुद्धमा खबरदारी गर्नु पनि ISMF जस्ता फेलोसिपहरूको कर्तव्य बन्दछ। यो पनि म यहाँहरूलाई सम्झना गराउन चाहन्छु। यति भनिरहँदा हामीले एकले अर्कोलाई जिम्मेवारी दिने अनि हामी आफै चाहिँ के गर्ने कुरो यहाँ आउँछ नि, हामीले के सञ्जालमा पनि होइन, यस्तो भइरहेको छ के गर्ने, यो गरौँ, सबैजना गिरफ्तारी लिन जाउँ, हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसौँ होइन, प्रजिओको सामने धरना बसौँ, मुख्यमन्त्रीको सामने धरना दिउँ, सिंहदरबार जाउँ, विभिन्न कुरा आइराखेका छन्। हामीले एकले अर्कालाई असल कुराहरू बताइराखेका छौँ, तर गर्ने कसले, गर्ने कहिले, गर्ने कसरी, यसको बारेमा पनि हामीले स्ट्राटेजिक रूपमा कुराकानी गर्नु आवश्यक म देखिराखेको छु। गर्ने तपाईँ हामी आफैले हो, गर्ने आजै हो र त्यो गर्ने सुरुवात भनेको चाहिँ पहिलो कुरो भनेको त्यो मुद्दा बुझ्नु हो, त्यो फ्याक्ट चेक गर्नु हो, के कसो भएको हो, हामीले गरिएको के हो, राज्यबाट भएको के हो र भइरहेको के छ, यसको बारे नियम कानुन के छन्, कुन रूपमा न्यायको व्याख्या अपव्याख्या गरियो, त्यो बुझ्ने काम हो। त्यसको विरुद्धमा, त्यसको बारेमा विरोधमा हो कि समर्थनमा हो कि बुझाउनुको निम्ति हो कि एडभोकेसी गर्ने काम हो, मिडियामा बोल्ने काम हो, लेख्ने काम हो, प्रचार प्रसार गर्ने काम हो। उहाँले भिडियो हिसाब लिइरहनु भएको छ, राख्नु पनि हुन्छ। त्यो मिडियाबाजी गर्नु पनि एक प्रकारको त्यो सुरुवाती कदम हो। त्यसको निम्ति धेरै रुपियाँ पैसा चाहिँदैन, धेरै जनसमुदाय होइन, होल इज्जत के भन्छ लट्ठा गट्ठा गट्ठा गरेर छोडेर हामी आए भर्खरै, त्यो केही पनि चाहिँदैन। बोल्ने काम नै पहिलो काम हो। यो काम पनि ISMF सुरुवात गरोस् र गर्नुपर्छ। यसको निम्ति राजनीतिक रूपमा, रणनीतिक रूपमा एउटा सङ्गठित शक्तिको आवश्यकता पर्छ। केही गर्नुपर्छ भने विशेष गरिकन धर्मगुरु केशवराज आचार्यको ज्यू उहाँको विषयको मुद्दामा यदि अल्पसङ्ख्यक धार्मिक समुदायले यो केसको सन्दर्भमा चाहिँ इसाई समुदायले केही कार्यक्रम विरोधको मागको केही आवाज उठाउनुहुन्छ भने त्यसमा होस्टेमा हैँसे गर्न, त्यसमा साथ समर्थन दिन, त्यसमा नेतृत्व अगाडि आफू आए पनि तपाईँहरूको पछाडि बसेर भए पनि जसरी भए पनि काम गर्नुको निम्ति जनजागरण पार्टी नेपाल तयार छ। यो पनि यहाँको माझमा आज प्रतिबद्धता जनाउन चाहन्छु र उहाँलाई गरिएको दण्ड सजायको बारेमा तुरुन्त अब प्रधानमन्त्रीले, राष्ट्रपतिले कहाँबाट हुन्छ, किन अदालत निर्णय गरिसकेको छ, त्यहाँबाट केही गर्नुपर्ने त्यहाँबाट गर्नुपर्ने होइन भने अब हामी त्योभन्दा माथि र अदालतमा तपाईँलाई मुद्दा लानुहोस्, त्यहाँ पनि केही कुराहरू गर्नुपर्छ, त्यसलाई उल्टाउने फर्काउने काम चाहिँ गर्नुपर्छ। यो पनि म उत्साह दिन चाहन्छु। अन्त्यमा जाँदा म छोटो रूपमा राख्न चाहन्छु। मुख्य कुरा के हो भने आज हामी नै कुरा विचार व्यक्त गरिरहँदा पनि हामीले आफ्नो मनका कुरा, आफ्नो आस्था, आफ्नो धर्म, आफ्नो मत, आफ्नो मनका वेदना, पीडा, नागरिक हक अधिकारका कुरा व्यक्त गरिरहँदा पनि ईश्वरलाई आराधना गर्ने त हाम्रो पहिलो बोलावट हो, त्यो नगरी हामी रहन सक्दैन। त्यो काम गरिरहँदा पनि मानौ हामीले एउटा जिउँदो व्यक्तिलाई लगेर उसलाई बेहोस बनाएर उसको मुर्दा किडनी निकालेर मुर्दा बनाएर बेचे जस्तो अपराधीकरण जुन गरिएको छ, हत्या, हिंसा, अपहरण, यस्तो अपराध फौजदारी संहितामा, क्रिमिनल कोडमा आफ्नो आस्था विचार अभिव्यक्ति गर्दा कसैलाई चोट पुग्ला नपुग्ला के ठान्ला जस्ता भावनात्मक भाव कुरामा लगेर, बडो अमूर्त कुरामा लगेर जुन रूपमा ठोस अपराधीकरण गरिएको छ, आस्था विचार अभिव्यक्तिको स्वतन्त्रतालाई, त्यसलाई धर्म कर्मकाण्ड अनुष्ठान पालन गर्ने कुरालाई अपराधीकरण गरिएको छ। यसको विरुद्धमा आज कडा खबरदारीको आवश्यकता छ। किनभने यो कुरा चाहिँ एउटा अमुक धर्मगुरु पक्राउ पर्यो, अमुक धार्मिक समुदायलाई ठिक्क पर्यो भन्ने कुरा मात्र नभएर यो चाहिँ आज उसलाई खाने बाघले भोलि मलाई पनि खान्छ। यो कुनै अमुक धर्मको मात्रै कुरा होइन, यो त विचार आस्था अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो, जसको बारेमा संयुक्त राष्ट्रसङ्घद्वारा जारी गरिएको 1948मा सबै राष्ट्र नेपाल लगायत हस्ताक्षर गरेको UDHR जुन छ, युनिभर्सल डिक्लारेसन अफ ह्युमन राइट्सको धारा 18 लेखियो, स्पष्ट लेखिएको छ, कुनै पनि व्यक्तिलाई आफ्नो इच्छा अनुसार व्यक्तिगत रूपमा, सामूहिक रूपमा, आफ्नो घरमा, सार्वजनिक स्थलमा, मठ मन्दिरमा, चर्चमा, गिर्जाघरमा, मस्जिदमा जहाँ होस्, सामूहिक रूपमा, व्यक्तिगत रूपमा आफ्ना आराधना गर्न, आफ्नो ईश्वरको आराधना गर्न उसले स्वतन्त्र छ। आफ्नो विचार अभिव्यक्त गर्न पनि स्वतन्त्र छ। कसैले उसको विचार अपनाउँछ भने त्यो विचारमा डोर्याउन, अगुवाई गर्न, इनिसिएट गर्न, है, इन्डक्ट्रिनेसन गर्न, इनिसिएसन गर्न, त्यो आफ्नो विचारमा मतमा दीक्षान्तरित गर्न, दीक्षित गर्न, सिकाउन पनि उसलाई छुट छ, अधिकार छ, यो कुरा लेखिएको छ। तर नेपालको संविधानमा यसमा कपट गरिएको छ। नेपालको संविधानमा आउँदा धारा 26 आउँदा कपट गरेर आफ्नो चलिआएको कुरा मान्न पाउने लेख्यो, तर त्यसको प्रचार प्रसार गर्न पाउने, अरू व्यक्तिलाई त्यसमा इनिसिएट गर्न, त्यो भित्र सहभागी गर्न पाउने अधिकार चाहिँ चटक्कै त्यो शब्द नै दुईटा तिनवटा शब्द नै हटाइएको छ। यसको विरुद्धमा हामीले खबरदारी गर्नु आवश्यक छ। यति कुरा राख्दै हामी सबै अभियन्ताहरूको, सञ्चारकर्मी, राजनीतिक दलदेखि लिएर यस्ता फेलोसिप, आइएसएमए जस्ता फेलोसिपहरूको, कवि कलाकारहरूको, सायन के अरे जीवन जायन के भन्नुहुन्छ उहाँले होइन, जेडा देखेको थिएँ अस्तिको दिन जुम्पा है, जायन श्रेष्ठजी उहाँ हुन्छ, कलाकार हुनुहुँदो रहेछ। उहाँको हिजो मैले युट्युबको इन्टरभ्यू पनि हेरेर आएको थिएँ। उहाँ जस्ता व्यक्तिको अब कर्तव्य के हो भने प्राथमिक रूपमा हामी अमुक कुनै पार्टी, धर्म, मत, सङ्घ संस्थाको यो होइन, तर हरेक नागरिकले आफ्नो आस्था, इच्छा, विचार अनुसार जिउन, अभिव्यक्त गर्न, सुन्न सुनाउन, सङ्गत गर्न, सङ्गति गर्न, फेलोसिपमा रहन, सञ्चार सम्पर्कमा रहन पाउनुपर्छ। यो कुरालाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्छ। किनभने कुनै पनि रूपमा एउटा अधिकार खोसिन थाल्यो भने त्यो एउटा श्रृङ्खला नै हुन्छ, लहर तन्दा पहरो गर्दछ भने चाहिँ आज हामी देख्छौँ उत्तर कोरियामा, हामी हाम्रै छिमेक चिनमा देख्छौँ, रसियामा देख्छौँ, दक्षिण भारतमा यस्तो कुरा आइराखेको छ। एकातर्फ एउटा भनाइ पनि आइसकेको छ, रेड तालिबान है, एकातर्फ जुन होइन इस्लामिक अति अति उग्रवाद जुन थियो, धर्मशास्त्रको, इस्लामको, कुरानको अतिवादी व्याख्या गरेर अरूलाई बाँच्न नै नदिने भन्ने इस्लामिक तालिबान भने जस्तै एउटा रेड तालिबान उत्तरतर्फ समाजवादी, साम्यवादी, सामूहिकतावादी सोच लिएको एउटा दल, एउटा पार्टी मात्रै रहन पाउँछ, अरू बाँच्न पाउँदैन। त्यहाँ धर्ममत भन्ने कुरा पनि मान्न पाइँदैन। नागरिकलाई विरोध प्रदर्शन गर्ने, आफ्नो कुरा राख्ने बोल्ने कुरा त टाढाको कुरा हो। अतिवाद छ भने अर्कोतर्फ चाहिँ फेरि अर्को प्रकारको तालिबान, एउटा अमुक धार्मिक सांस्कृतिक राष्ट्रवाद, फलानु धर्मको व्यक्ति मात्रै साँचो नेपाली हो, साँचो इन्डियन हो भने जस्तै, साँचो चाइनिज हो भने जस्तै अरू चाहिँ के हुन् के हुन्, त्यो प्रकारले भाष्य खडा गरिराखिएको छ। यसको विरुद्धमा हामी ठुलै सोच राखेर, आँटिलो फराकिलो सोच राखेर, समाज राखेर एकजुट हुनु पनि आवश्यक छ। उहाँहरूको माझ यति मात्र कुरो राखेर म छोड्न चाहन्छु। फेरि पनि हामीले आयोजना जुन गर्नुभयो आइएसएमए परिवारले, हामीले समय दिनुभयो, स्वागत गर्नुभयो, यहाँ सबैजनालाई फेरि पनि जति पदाधिकारी हुनुहुन्छ, टिममा जति हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद छ। आजका सञ्चालिकाज्यूलाई अनि जतिजना यहाँ हामी छौँ, सुन्दैछौँ, सुनाउँदैछौँ आफ्ना कुराहरू, यहाँ सबैजनालाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद। सलाम।